र सम्पूर्ण अरू विशिष्ट अतिथिज्यू लगायत मिडियालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट सर्वप्रथम हामी यहाँहरूलाई धन्यवाद र फेरि पनि स्वागत गर्न चाहन्छौँ। आजको यो वर्ल्ड कप को विदाई कार्यक्रममा यहाँहरू सबैलाई क्रिकेट सङ्घको तर्फबाट औपचारिक रूपमा स्वागत गर्न चाहन्छौँ। टी–20 वर्ल्ड कप आयोजना हुँदैछ, जसमा नेपालले तेस्रोपल्ट हामी खेल्दैछौँ। तयारीको लागि हामी यसपालि श्रीलङ्का जाँदैछौँ भोलि भनेपछि, त्यसपछि टिम मुम्बई आइसकेपछि फर्स्ट राउन्ड नेपाल क्रिकेट टिमको सबै मुम्बईमै हुने भएको भएर तयारीको लागि भनेर हामीले लगभग सबै प्रक्रियाहरू पुरा गरिसकेका छौँ। एक्सपेक्टेसन्स धेरै छ क्रिकेट टिम, क्रिकेट सङ्घ र नेपाल क्रिकेट भन्न साथ अहिले सबैको चासोको विषय पनि भएको छ। नेपाल क्रिकेट सङ्घले आफ्नो क्षमता, आफ्नो सोच, आफ्नो एउटा भिजन लिएर नेपाली क्रिकेटलाई अगाडि बढाइराख्दाखेरि मेन्स क्रिकेट टिमको रिजल्टले जहिले पनि सबभन्दा बढी आकर्षण र त्यो नतिजाले नै धेरै कुराहरू निर्धारित हुने भएको भएर पनि अहिलेको लागि खेलाडीहरूमाथि जिम्मेवारी जति छ त्यो जिम्मेवारी एउटा खेलाडीको मात्र नभइकन वर्ल्ड क्रिकेटले नै यहाँहरूलाई हेर्ने हुने, नेपालको समाजमा यहाँहरू अहिले रोल मोडल्स पनि भइसक्नु भएको छ। त्यसैले पनि यो जिम्मेवारी बोकेर जब विश्वकपमा प्रतिनिधित्व गर्नुहुनेछ, यहाँहरूको प्रदर्शन, यहाँहरूको बोली, यहाँहरूको व्यवहारले धेरै मान्यता राख्नेछ। र जुन गतिमा नेपाल क्रिकेट अगाडि बढ्दैछ, नेपाल क्रिकेट सङ्घको तर्फबाट हामीहरूले क्रिकेट टिम लगायत अरू सबै जे जति हामीले गर्न सक्ने स्रोत साधनहरू जोडेर यहाँहरूलाई आधारहरू दिएका छौँ या कोसिस गरिरहेका छौँ। त्यसैले अल the very best यहाँहरूलाई, किन भन्दाखेरि यो सजिलो हुने छैन। नतिजा आफ्नो ठाउँमा होला, तर एउटा अपर्च्युनिटी पनि छ हाम्रो लागि। तेस्रो विश्वकप खेलिसकेको भएर चाहिँ अब दोस्रो राउन्डमा पुग्न सक्छौँ या पुग्नको लागि हामी कोसिस गर्नेछौँ भन्ने कुरामा टिमले त्यो विश्वास देखाएको छ। तयारीको रूपमा श्रीलङ्कामा श्रीलङ्कन क्रिकेट बोर्डसँगै समन्वय गरेर उहाँहरूले राम्रो टोली हामीले दिनुहुनेछ भनेर प्रतिबद्धता दिइसकेपछि हामीले यो प्रतियोगिताको प्रिपरेसन श्रीलङ्कामा पनि राखेका हौँ। टेस्ट राष्ट्रसँग किन खेलिएन भनेर पनि धेरै प्रश्नहरू हामीले आएका छन्। टेस्ट राष्ट्रहरूसँग खेल्नको लागि या समन्वय हामीले गरि पनि रहेका छौँ, जुन आधिकारिक रूपमा वर्ल्ड कप या वर्ल्ड कप पछि पनि हामी यहाँलाई आधिकारिक रूपमा जानकारी गराउनेछौँ। सजिलो छैन। हामीले लास्ट इयर वेस्ट इन्डिजसँग पनि खेल्दाखेरि लगभग 1.5-2 वर्षको पहलपछि एउटा सिरिज आयोजना गऱ्यौँ, जुन सिरिज जित्दाखेरि पहिलोचोटि त्यसले हामीले वर्ल्ड कप क्वालिफायरमा जाँदा एउटा मनोबल लगायत ठुलो योगदान पुऱ्यायो हाम्रो खेलाडीहरूलाई। त्यसैले पनि आगामी दिनमा क्रिकेट टिमको एउटा विश्वकप मात्र नभइकन अरू योजनाहरूलाई नै बलियो बनाउँदै हामी अगाडि बढिरहेका छौँ। नेपाली मिडियाको जुन साथ सहयोग छ, I'm sure धेरैभन्दा धेरै समर्थकहरू पनि जाँदै हुनुहुन्छ। समर्थकहरूको लागि पनि एउटा अपर्च्युनिटी हो, ग्राउन्डमा गएर भनौँ न नेपाल क्रिकेटलाई रिप्रेजेन्ट गरेर सभ्यताका साथ आफ्नो देशलाई चिनाएर सपोर्ट गरेर र एउटा नेपाल क्रिकेट फ्यान्स भनेको चाहिँ संसारभरि नै सबभन्दा बढी प्यासन, सबभन्दा बढी माया भएको भनेर हामीले एउटा साबित पनि गरिसकेका छौँ। र फेरि पनि इन्डियामा गएर आफ्नो टिमको हौसला बढाइदिएर देशलाई अझ चिनाउने एउटा मौका हामी क्रिकेट सङ्घ, खेलाडी लगायत फ्यान्सहरूको पनि उत्तिकै जिम्मेवारी छ। त्यसैले सम्पूर्णलाई शुभकामना, all the very best. We believe in our team, we believe in our skills, we believe in where we are going towards. So फेरि पनि सम्पूर्ण टोली लगायत वर्ल्ड कपमा जानुहुने म्यानेजमेन्ट सबैलाई all the very best and मिडियालाई जुन सपोर्ट यहाँ नेपाल क्रिकेटले गरिरहनु भएको छ र नेपाल क्रिकेटलाई सपोर्ट गर्ने हाम्रो स्पोन्सर्स, हाम्रो लगानीकर्ताहरू जो जति हुनुहुन्छ सम्पूर्णमा फेरि पनि धन्यवाद भन्दै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। Thank you.
र अघि पारस दाइले भने जस्तो त्यसपछिको अब श्रीलङ्का टुर र त्यसपछि अब मुम्बईमा प्रिपरेसन हुन्छ, त्यसपछि चाहिँ हाम्रो प्रेप गेम्सहरू चेन्नईमा छन्। सो ओभरअल यो बिल्डअप हेऱ्यो भने एकदमै राम्रो छ जस्तो लाग्छ मलाई टी–20 वर्ल्ड कपको लागि। र हामी सबैजना एकदमै एक्साइटेड छौँ, किनकि तेस्रो पटक हामी अब इन्डियामा वर्ल्ड कप खेल्न गइरहेको छौँ। एकदम क्लोज पनि छौँ नेपालभन्दा। सो हामी सबैजना एकदम एक्साइटेड छौँ र 2025 गत वर्ष एकदमै राम्रो थियो हाम्रो लागि। क्रिकेटमा हेर्नुभन्दा एकदमै राम्रो थियो र एज अ टिम हामीलाई विश्वास छ कि 2026को सुरुवात पनि एकदमै राम्रो गर्नेछौँ हामी टी–20 वर्ल्ड कपमा खेलेर र सबैजनालाई एकदमै प्राउड फिल गराउनेछौँ। धन्यवाद।
Hopefully enhance the way that we play. It'll help our style and getting the boys back into cricket. We leave for Sri Lanka tomorrow, and that's when we can really start, fine-tuning our game plan, giving roles, etc. So camps are great, but the energy and the effort that the boys have put in make it really special. So World Cup is a great time to be involved in a World Cup, whether you're a player, coach, management, etc. They're unbelievable things to be involved in, and our boys are very keen to give a very good account of themselves and represent Nepal at the best of their abilities, give it their all, and hopefully make the nation very proud. So we're looking forward to it. Thank you.
Thank you, sir.
नमस्कार टक्राउन चाहेँ। अब एउटा खेलाडीले जब फिल्डमा छक्का हान्नुहुन्छ नि, हामीलाई कस्तो लाग्छ भने हजारवटा मिसाइलले हानेभन्दा शक्तिशाली तपाईँहरूको एउटा छक्काले हानेको बलले दिएको पावर त्यति शक्तिशाली लाग्छ। र प्रत्येक नेपालीहरू देशभित्र रहनुभएको र बाहिर बस्नुभएको सबै नेपालीहरूले त्यसलाई इन्जोय गर्नुहुन्छ। र मलाई आशा छ तपाईँहरूको यो वर्ल्ड कप अब खेल्न जाँदै हुनुहुन्छ, त्यो वर्ल्ड कप पनि तपाईँहरूले जितेर आउनुहुन्छ। यदि वर्ल्ड कपमा एक नम्बरमै पुग्न सकिएन भने पनि टप 8, सुपर 8 भन्छ होइन, सुपर 8 तपाईँहरू बन्नुहोस् र बन्नुहुन्छ भन्नेमा म विश्वस्त छु। र हामीले यो वेस्ट इन्डिजको सिरिजको बेलामा हामीले 20 लाख रुपियाँ जुन तपाईँहरूसँग दुबईमा बसेर घोषणा गरेका थियौँ, तपाईँहरूसँग सँगसँगै बसेर, त्यो आज हामी वितरण गर्दैछौँ। र नयाँ घोषणा चाहिँ हाम्रो के छ भने, यो पनि हाम्रो चतुर दाइले अहिले भित्र फेरि चाहिँ आइसकेपछि भनिहाल्नुभयो, पारस सरसँग भेट भएको थियो, अनि फेरि यसो सोच्यो उधारै के फर्किनु, फेरि थपौँ भन्ने लाग्यो, पैसा धेर भएर त होइन, तर तपाईँलाई इन्करेजमेन्ट होस् भनेर। र अर्को 20 फेरि तपाईँहरू यो सुपर 8, मैले भाषा त्यति बुझ्दिनँ क्रिकेटको, सुपर 8 सिरिजमा तपाईँहरू पर्नुभयो भने फेरि चाँडै तपाईँहरूसँग अर्को 20 लाख लिएर फेरि हामी आउनेछौँ म्याडम इन्दिरा र म भन्न चाहन्छु। र साथीहरूलाई हामीले स्पेसल्ली अब हामीसँग व्यक्तिगत रूपमा चतुर दाईसँगको व्यक्तिगत सम्बन्धको कारणले पनि यो क्रिकेटसँग हामी नजिक भयौँ, अनि मेरो छोराछोरीहरू पनि अलिक बढी चासो राख्छन् यसमा। अब तपाईँहरूको उपचारको जिम्मा हामीले ल्याएको छ, सायद परिवारसहितको होला होइन, त्यो 2 वर्षको एग्रिमेन्ट हामीले गरिदिया होला।
परिवारसहित।
अघि दाइले फेरि कुरा उठाउनु भएको छ, त्यो तपाईँहरू कहिले टाइम सकिन्छ भन्नुहोस्, त्यो एउटा फेरि फङ्सन राखेर हामी त्यसलाई रिन्यू गरिदिउँला। र राज्यलाई, सरकारलाई पनि म के आह्वान गर्न चाहन्छु भने यो प्राइभेट सेक्टरहरूलाई पनि इन्क्लुड गराउँदै सरकारले खेलाडीहरूलाई अहिले खेल्दा खेल्दै त एउटा सुविधा होला, अझ यसलाई थप गर्ने र 10 वर्ष खेलिसकेपछि के त भन्दा रिटायरमेन्ट, सरकारको जागिरमा रिटायरमेन्ट भएकोले चाहिँ पेन्सन पाउने, अनि दुनियाँभरि चिनाउने हाम्रो खेलाडी भाइ बहिनीहरू जो हुनुहुन्छ, पुरुष या महिला दुइटै साइडमा, त्यो भाइ बहिनीहरूले चाहिँ खेलिसकेपछि चाहिँ फेरि गाउँमा गएर चाहिँ फेरि अब अरबतिर जानुपर्ने सोच राख्नुपर्ने दिनको अन्त्य होस्, पेन्सनको व्यवस्था होस्, आफ्टर रिटायरमेन्ट पनि राम्रोसँगले चाहिँ खेलाडीहरूको व्यवस्थित व्यवस्थापन गर्ने उपाय चाहिँ राज्यले सोचोस् भन्दै तपाईँहरूलाई पुनः शुभकामना दिएर म बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
सबैलाई शुभ बिहानी, नमस्कार। र पूर्ववक्ता मित्रहरूले भनिसकेको छ, यसपालि हाम्रो तयारी नराम्रो भएको छैन। हामी स्कटल्यान्डबाट फर्केपछि टप एन्ड सिरिज, त्यसपछि क्रमशः हामीले चाहिँ प्रयास गरेको र ऐतिहासिक वेस्ट इन्डिज सिरिजले गर्दाखेरि हामी जितेका मात्रै होइनौँ, इतिहास मात्रै बनाएका होइनौँ, हाम्रो हौसला पनि धेरै बढेको हो। त्यसकै जगमा हामी अनबिटन होइन वर्ल्ड कप क्वालिफायर हामी ओमनमा च्याम्पियन भएर आएका छौँ। एनपिएलको अभ्यासले मलाई लाग्छ अझ थप पुष्टि गरेको छ। जहाँसम्म पारसले भने जस्तै फुल टेस्ट प्लेइङ कन्ट्रीसँग विविध कारणले हामीले बिफोर वर्ल्ड कप हामीले सिरिज होस्ट गर्न सकेनौँ या हामी खेलाउन सकेनौँ। तर हो जुन खालको श्रीलङ्काले कमिटमेन्ट गरेको छ, फुल ए क्लास जो ए टिम छ श्रीलङ्का ए टिम, त्यसले राम्रो अभ्यासको मौका दिनेछ।
एकदमै मुम्बईमा पनि अभ्यास खेलहरू छन् र मलाई लाग्छ यसले तयारीमा कुनै कमी भएको छैन। Specially thank you our head coach र क्याप्टन, राम्रो तयारी छ, एकदम सन्तुलित टिम छ, कसैले पनि क्वेसन उठाउने ठाउँ छैन। र अब प्रेसरमा हुनुहुन्छ होला, तर इन्डियामा म्याच भएको कारणले मलाई लाग्छ सिमिलर कन्डिसन होइन, कन्डिसन सेम छ, मुम्बईमा खेलहरू छन्, यसलाई इजी रूपमा म त यही भन्छु, जहिले पनि यहाँहरूले चाहिँ इजी रूपमा लिनुहुन्छ, केही छैन। हामीले अब सुनिलजीले भनिसक्नुभयो, हौसला बढाउने कुरामा त अरू पनि सबै सायद नेपालै लागेको छ होइन, इजी रूपमा लिने हो, टप एट पुग्नुहुन्छ भन्ने क्यानले त विश्वास गरेकै छ, हामी त ढुक्क छौँ होइन। इन्डिभिजुअली पर्फर्मेन्समा पनि यहाँहरूको आफ्नो ध्यान जाओस् होइन। हतार कहिलेकाहीँ हामी टेस्ट प्लेइङ कन्ट्री र हाम्रो खेलको तुलनामा अलिक कहीँ कहीँ सानसानो कुराले चुकेका हुन्छौँ होइन। धेरै प्राविधिक कुरा नआए पनि अब त यो यत्रो 30औँ वर्ष तपाईँहरूको पछि लाग्दा लाग्दा अझ प्राविधिक भइसके होइन। त्यस कारण यी कुराहरूमा चाहिँ अब टिमले त्यहाँ ध्यान दिएको छ, एकजुटता यहाँहरूको जो छ होइन, टिम बन्डिङ छ होइन, यसले गर्दाखेरि डेफिनेटली नेपाललाई अर्को खुसी दिन्छ। अब क्रिकेटका कारणले विभिन्न देशहरूको अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिँदै गएको अवस्थामा नेपाल हामी यस्तो छौँ कि क्रिकेटका कारणले हाम्रा बिग्रेका सम्बन्ध पनि तपाईँहरूका कारणले संसारभरि राम्रो हुँदैछ कि र सही ट्र्याकमा पनि क्रिकेटले नै यो देशलाई ल्याएको। पछिल्लो समयको एउटा भनौँ न दुर्भाग्यपूर्ण अवस्थालाई चाहिँ होइन, कसैले मानोस् नमानोस् नेपाललाई सही बाटोमा ल्याउने, अब भोलि भनौँ न नेपाल चाहिँ नयाँ गतिमा जाँदैछ, नयाँ भनौँ न के अरे अग्रगमनमा जाँदैछ भनेपछि क्रिकेटले यसलाई चाहिँ सही बाटोमा ल्याएको भन्ने कुरामा हामी नेपाल क्रिकेटका साथीहरू हामी आफै गौरव गर्छौँ, जो यहाँहरूका कारणले हो, हरेक टाइम खुसी दिनुभएको छ। त्यस कारणले म सबैलाई शुभकामना दिन चाहन्छु, एकदम होइन हिम्मतका साथ यहाँहरू लाग्नुहुनेछ, बधाई दिन चाहन्छु, शुभकामना सबै कुरामा यहाँहरू चाहिँ मिलेर अगाडि बढ्नुहोस्। नेपाल क्रिकेट सङ्घका पनि अधिकांश अब इन्डियामा भएको हुनाले यहाँको हौसला बढाउन लगायत सबै सारा नेपाली यस्तो प्रेसर छ हामीलाई त, युएसएमा त त्यत्रो प्रेसर थियो, पासेज र टिकट मिलाइदिने, अब मुम्बईमा के अवस्था होला त्यो त थेग्न सकिने अवस्था छैन। त्यही पनि यहाँहरूको समर्थनमा मलाई लाग्छ सारा नेपाल चाहिँ वानखेडेमा हुनेछ, यो शुभकामना दिन चाहन्छु। त्यसपछि नेपाल क्रिकेट सङ्घले गर्ने सबै खाले प्रयास र नयाँ भनौँ न इलेक्सनपछि बन्ने सरकार, त्यो बेलासम्म मलाई लाग्छ एउटा माहौल बन्या हुन्छ। जसरी सुनिलजीले भन्नुभयो नि आफ्टर रिटायरमेन्टको ठुलो चिन्ता भनेपछि यहाँहरूलाई हुने चिन्ता अब नेपालको राजनेताहरूले, नेपालको प्रधानमन्त्री, नेपालको खेलकुद मन्त्री लिनुपर्ने अवस्था छ। आफ्टर 10 वर्ष 15 वर्ष खेलेपछि सहज रूपमा मैले पनि बोलिरहेको छु, सहज रूपमा यहाँले नेपालका लागि गरेको योगदानको कदर होस् भन्ने कुरामा अब देश अगाडि बढ्छ, ढुक्क भएर अगाडि बढ्नुहोस्। सबै साथीहरूलाई के अरे उपस्थित साथीहरूलाई धन्यवाद। पुनः पुनः पुरै टिमलाई शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।